यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए शंकर भगवान को, श्री स्वस्थानी माता को, श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय जय श्री राधे। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, विशेष अङ्क स्वस्थानी व्रतको कथाको विषयवस्तुलाई लिएर यसपालि पुस महिनाको शुक्ल पक्षबाट प्रारम्भ हुने स्वस्थानी व्रत, जो हाम्रो लोकाचार पद्धतिमा पनि अत्यन्त दिव्यताको साथमा हामीले मनाउनेछौँ। कुनै पनि सनातनी धर्मावलम्बीहरूको कुराकानी गरौँ भने नेपालमा बसिरहेका सनातनी बाहेक अरू कसैले पनि स्वस्थानी व्रतको पूजाको विशेष विधानलाई लिएर अगाडि बढेको देखिएको छैन। तर यो हाम्रो विशेष महिमा, यो हाम्रो विशेष पुराणोक्त भगवत प्राप्तिलाई सहायता दिनेवाला, भगवान श्री शङ्कर भगवानलाई बडा प्रसन्नता दिलाउनेवाला र मा पार्वतीको विशेष महिमा यस स्वस्थानी व्रत कथाको माध्यमबाट हामी सबैले श्रवण गर्ने गरेका छौँ। भगवानको विशेष अहैतुकी कृपा हामीमाथि परिवर्षित भएको छ। दर्शकवृन्दहरू, आउनुहोस्, आजबाट हामीले एक माह पर्यन्त स्वस्थानी व्रतको प्रत्येक स्वस्थानी व्रत त हामीले लिने नै छौँ, साथै धर्म टिभी नेपाल, धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट हामीले प्रत्येक दिनको कथालाई श्रवण पनि गर्न पाउनेछौँ। म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, स्वस्थानी व्रत कथाको विशेष महिमालाई लिएर आजको दिनको प्रथम दिवस हामी सबैले प्रारम्भमा ध्यान गर्यौँ, भगवानलाई याद गर्यौँ, भगवानसँग प्रार्थना गर्यौँ। अब हामीले यस कथाको विशेष महिमालाई अगाडि बढाउनेछौँ र कथा प्रारम्भ गर्नेछौँ। यहाँहरू सबैले हातमा फुल लिनुहोला। कथा जबसम्म हुँदैछ बडा सुन्दर भावको साथमा प्रत्येक दिनको कथा यहाँहरूले यस च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसर्थ यहाँहरूले सबैले धर्म टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिनको भिडियो यहाँहरूले सही समयमा नै अपलोड हुँदै प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्दहरू, अब ढिला नगरिकन हामीले सिधै आजको दिनको कथामा हामी प्रवेश गरौँ। बोलिए वृन्दावन बिहारी लाल को जय, बोलिए उमापति महादेव को जय, स्वस्थानी माता को जय। अब दर्शकवृन्दहरू, कथा प्रारम्भ गर्नुभन्दा अघि हामी सबैले हातमा फुल लिएर अनि बडा सुन्दर भावको साथमा हामी सबै बस्छौँ र जबसम्म कथा हजुरले श्रवण गरिरहनु भएको छ हजुरको हातमा फुल हुनु पर्यो। हात जोडेर बडा भावको साथमा हेर्नुहोस्, श्रद्धानुरूपम फलहेतुकत्वात्। हामीले मोबाइलबाट भए तापनि, टिभीबाट भए तापनि घरमै बसेर शुद्ध चोखो निदो भएर राम्रो आसनमा बसेर यदि हामीले कथा श्रवण गर्यौँ भने हामीले विशेष फलको प्राप्ति गर्छौँ। र जति पनि दर्शकवृन्दहरूले व्रत लिन सक्नु भएको छैन केही कारणले गर्दा, त उहाँहरूले पनि यस व्रतलाई बडा सुन्दर भावको साथमा, यस कथालाई बडा सुन्दर भावको साथमा श्रवण गर्नुभयो भने व्रत नै गरेको फलको प्राप्ति हुन्छ दर्शकवृन्दहरू। र विशेष एउटा कुरा भनौँ, यसपालि यहाँहरूलाई थाहा छ कि छैन शुक्र अस्त पनि परिरहेछ। अब शुक्र अस्तमा अन्यलमा पर्नु भएको छ, ओहो स्वस्थानी परो, अब शुक्र अस्तमा व्रत लिने कि नलिने, यहाँहरूभित्र पनि प्रश्न रहेको होला। तर शास्त्रले के भनेको छ भन्दा यहाँहरूले व्रत लिन सक्नुहुन्छ। तर आजसम्म कहिले स्वस्थानी व्रत लिनु भएको छैन भने, पहिलो पटक लिन खोज्दै हुनुहुन्छ भने त्यस अवस्थामा चाहिँ सकेसम्म कथालाई श्रवण गरौँ, व्रत लिने कार्य नगरौँ। तर यदि पहिलादेखि नै चल्ती चलन अनुसार लिइरहनु भएको छ भने कुनै प्रकारको समस्या छैन, यो कुरालाई विशेष ध्यान दिनुहोला। तर पहिलो पटक यदि व्रत लिन खोज्दै हुनुहुन्छ भने चाहिँ यो वर्ष प्रारम्भ नगरौँ, यो वर्ष कथा मात्रै श्रवण गरौँ। बोल वृन्दावन बिहारी लालको जय। भक्तवृन्दहरू, हामीले सर्वप्रथम अब सृष्टिक्रमको उपाख्यान हामीले श्रवण गर्नेछौँ। प्रथम अध्याय, यहाँबाट हाम्रो स्वस्थानी व्रत प्रारम्भ हुनेछ। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। सृष्टि कसरी प्रारम्भ भयो, कुन माध्यमबाट प्रारम्भ भयो, कसले प्रारम्भ गर्यो भन्ने प्रश्नहरूका सबै प्रश्नहरूको उत्तर यस कथाको माध्यमबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तीन देव प्रकट भए। हजुर, गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै माया भन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यो भन्दा पर शान्ति पद र ऊ भन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्या पद छ र विद्या भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। हेर्नुहोस्, यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसकारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्पकल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्, भेद गर्नु हुँदैन, भेद दृष्टि राखो भने पाप हुन्छ भन्ने कुरा यहाँ प्राप्त भयो। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। एउटाले सृष्टिलाई जनरेट गर्छन्, अर्कोले सृष्टिलाई अपरेट गर्छन्, अर्कोले सृष्टिलाई डिस्ट्रोय गर्छन्, यसरी संहार गर्छन्। भगवान शिव सबैको कल्याण गर्छन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। बोलिए स्वस्थानी माताको जय। र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। हजुर, 100 वर्षसम्म ब्रह्मा बाँच्छन्।
तर हाम्रो 100 वर्ष होइन हजुर, यो त उहाँको 100 वर्ष हो। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ। त हामी कहिले मर्दैनौँ भनेर भन्नु त मूर्खता नै हो। बा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न, सबै कुरा भगवान शिवले लय गरिदिनुहुन्छ। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली 4 युग 72 पल्ट घुमिसक्छन्। हेर्नुहोस् प्रभु, कति ठुलो दिन। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रसगन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा भन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। उनका अनेक रूप छन्, अनेक नाम छन्, अनेक लीलाहरू छन्। सुमेरु पर्वतको समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिर छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। बोल स्वस्थानी माताको जय। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, उति नै विष्णु, उति नै शिव, उति नै चन्द्रमा, उति नै सूर्य, उति नै इन्द्र। दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। हे प्रभु, सुख दुःख त मनले मात्र अनुभव गर्दछ। सुख दुःख प्रदो नान्य पुरुषस्यात्म विभ्रम मित्रोदासीन रिपव संसारस्तमस कृत भगवानले भागवतमा भन्नुभएको छ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वरको प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। मनैव मनुष्याणां कारणं बन्ध मोक्षयोः। मनले नै फसायो, मनले नै निकालो, मनले नै त्यहाँ लिएर गयो, मनले नै त्यता लिएर गयो, मनले नै कता लिएर गयो, मनले नै मारो, मनले नै जलायो, मनले नै बुझायो। मनै त हो सबै कुरा, मनैले सबै कुरा गर्दछ। मनको वशमा हामी भएर, मनको आधारमा हामी चलेर हामी अत्यन्त दुःख भोग्ने अवस्थामा पुग्दछौँ। त्यसर्थ यो मनलाई मार्नु पर्दछ। मनोरथानां न समाप्तिरस्ति वर्षायुतेनापि तथाब्द लक्ष्ये पूर्णेषु पूर्णेषु मनोरथानां। भगवानले स्वयं भन्नुभएको छ, हे लक्ष्मण, मनोरथानां न समाप्तिरस्ति। स्वयं श्रीराम भगवानले भन्दै हुनुहुन्छ, हे अनुज, कि कहिले पनि मान्छेका मनका कुराहरू कहिले सकिन्नन्, मनोरथ कहिले पनि सकिन्नन्। एउटा मनोरथ पुरा हुन्छ, अर्को मनोरथ आइदिन्छ, अर्को मनोरथ पुरा हुन्छ, अर्को मनोरथ आइदिन्छ। त्यसर्थ त्यही भएर मनलाई मारेर सदैव चल्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन भनेर। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोत्सव। श्री बालकृष्ण चरणार्पणमस्तु। श्री हरये नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। यसै श्लोकहरूको साथै आजको दिनको हाम्रो कथा विराम भएको छ। फेरि हामी पुनः भोलि यसरी नै उपस्थित हुनेछौँ। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट कथा श्रवण गर्नको लागि प्रत्येक दिन स्वस्थानी व्रतको कथा हामीले यस दिव्य धर्म टिभी नेपालको माध्यमबाट श्रवण गर्नेछौँ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू यहाँहरूको माझबाट बिदा लिन चाहे। यहाँहरू सबैलाई स्वस्थानी पूर्णिमाको धेरै धेरै शुभकामना र बडा सुन्दर भावको साथमा यस माघ महिनामा हजुरहरू सबैले भगवान श्री शङ्कर भगवानलाई बडा सुन्दर भावको साथमा यजन गर्नुहोस्, मा पार्वतीको विशेष आराधनामा उपासना गर्नुहोस् र स्वस्थानी माताको कृपा हामी सबैमाथि परिवर्तित होस्। राधे राधे।